हेलो नमस्ते साथीहरू, हामीले यो भन्दा पहिला चाहिँ संगठित संस्थानको 13वटा सेट कम्प्लिटली हामीले अपलोड गरिसकेका छौँ यही युट्युब च्यानलमा है। ती सेटहरू हेर्नु भएको छैन भने गएर हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन् है। र यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि सब्सक्राइब गरिहाल्नुहोस् र लोकसेवा सम्बन्धी रिलेटेड प्रश्न, ओल्ड क्वेसन र तपाईलाई चाहिएको जति पनि प्रश्नहरू, विज्ञापनहरू सबै चाहिँ यही एउटै युट्युब च्यानलमा चाहिँ भेट्टाउन सक्नुहुनेछ है। र मैले के सुने भने धेरैजना साथीहरूले भन्दै हुनुहुन्थ्यो प्री टेस्टको इक्जाम असोज 4 गते चाहिँ अब हुनु भएन, स्थगित भयो, अब चाहिँ कहिले हुन्छ कहिले हुन्छ, हामी त अब पढ्न छोडे भनेर भन्दै हुनुहुन्छ। तर म के भन्न चाहन्छु भने तपाईहरुलाई हाम्रो चाहिँ 4 गते यो 23 र 24 गतेको जेन्जीको कारण 4 गते स्थगित भए पनि केही समयको लागि हो। यो चाहिँ तपाईको तिहार र यो दशैंको बीचमा, अब दशैं सकिने बित्तिकै चाहिँ हाम्रो यो इक्जाम हुन्छ है। किनभने एकदमै इम्पोर्टेन्ट प्रश्न हो हाम्रो इक्जाम हो है यो। त्यसैले तपाईहरू तयारीलाई मजबुत बनाउँदै गर्नुहोस् र तयारी छोड्ने काम नगर्नुहोस् है। र सिलेबस वाइज नै यो पनि हामीले रेडी गरिसकेका छौँ र हामी आजको प्रश्नतर्फ लागौँ है। सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि सब्सक्राइब गर्नुहोस्। हेर्नु त, भूगोलको वातावरण र जनसङ्ख्या सम्बन्धी चाहिँ तपाईको सिलेबसमै 5वटा प्रश्न सोध्ने भनेको छ र 2-2 मार्क्सको 10 मार्क्सको यहाँबाट सोध्छ है। र आजको प्रश्न नम्बर 1 तर्फ लागे म। दक्षिण ध्रुवीय महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेको छ? ABCD। ल भन्नुहोस् त कुन हो त? मैले यसरी पढ्दै गर्दाखेरि तपाईले चाहिँ आन्सर गेस गर्नु साथीहरू, अनि चाहिँ तपाईलाई अलि फाइदा हुन्छ है। ल यसमा चाहिँ option C is a right answer, धेरैजना साथीहरूले सही भन्नुभएको छ है, C is a right answer है। त्यसै गरी प्रश्न नम्बर 2 छ, कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो भनेको छ। यसमा चाहिँ कुन हो त? ल भन्नुहोस् त। एकदम एक्ज्याक्ट भन्नुभयो साथीहरूले, A is a right answer है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 3 मा छौँ हामी, जोडा मिलाउनुहोस् भनेको छ। हरित गृहमा प्रभाव पत्ता लगाउने चाहिँ को हुन् त भन्दाखेरि चाहिँ यिन चाहिँ तपाईको अर्थनिस हुन् है, अर्थनिस हुन् है। त्यसै गरी ए को एक को चाहिँ ए, एक को ए कहाँ कहाँ छ भन्दाखेरि एमा छ अनि बी मा छैन, बी हुँदैन, सी मा पनि छैन, यो हुँदैन, डी चाहिँ डी र ए मध्ये एउटा हुन्छ है। त्यसै गरी अर्को छ तपाईको अम्ल वर्षाको अवधारणा, यो चाहिँ तपाईको डाक्टर थोमसले पत्ता लगाएका हुन्, डाक्टर थोमसले है, डाक्टर थोमसले नै के भन्यो भने अम्ल वर्षाको अवधारणा चाहिँ तपाईको रबर्ट एङ्गस स्मिथले पत्ता लगाउनु है। दुईको सी यसमा छैन, एमा छैन, D is a right answer है, D is a right answer है साथीहरू। त्यसै गरी अर्को प्रश्न छ 4 नम्बर प्रश्न, नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनेको छ। ABCD। ल भन्नुहोस् त कति रहेको छ? 0.72 के अरे 92% है। 2078 सालको जनगणना अनुसार यो चाहिँ तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट छ है यो प्रश्न। त्यसै गरी 5 नम्बर प्रश्न छ, कमला नदीको उद्गम स्थल कुन हो भनेको छ। ल भन्नुहोस् त ABCD। यो चाहिँ तपाईको ए is right answer है, सिलगढी है। त्यसै गरी अब चाहिँ इतिहास र संस्कृतिबाट पनि तपाईको 10 मार्क्सको 5वटा प्रश्न सोध्ने भनेको थियो, जुन त्यसमा पनि हामी चाहिँ 5वटा प्रश्न डिस्कस गर्नेछौँ है, 10 मार्क्सको, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। त्यसै गरी अलिक के भयो एकैछिन है। त्यसै गरी प्रश्न नम्बर 1 मा गएँ म। अस्ट्रेलिया कुन खोजकर्ताले पत्ता लगाए हुन् भनेको छ। ABCD। ल भन्नुहोस् त कुन हो त? एकदम एक्ज्याक्ट भन्नुभयो, क्याप्टेन कसले? जेम्स कुकले है, क्याप्टन जेम्स कुकले चाहिँ पत्ता लगाए हुन् है अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न छ, श्रीमद् भगवती गीता महाभारतको कुन पर्वत अन्तर्गत पर्दछ भनेर यो चाहिँ 2079 मा तपाईलाई सोधिसकेका प्रश्न हो है। यो एकदमै इम्पोर्टेन्ट प्रश्न छ, सोधिसकेका ओल्ड प्रश्न पनि समावेश गरिया छ है साथीहरू। यो चाहिँ तपाईको ABCD। ल भन्नुहोस् त, श्री भगवती गीता महाभारतको कुन पर्वत अन्तर्गत पर्दछ? ल भन्नुहोस् त। भीम है, भीम पर्वत है, भीम पर्वत है। त्यसै गरी अर्को प्रश्न छ 3 नम्बर, राजा दशरथकी रानीको नाम के हो भनेर यो पनि 2079 मा सोधिसकेका प्रश्न हो है, एकदमै इम्पोर्टेन्ट प्रश्न छ है साथीहरू। ल भन्नुहोस् त कुन हो त? यो चाहिँ तपाईको के कुन हो त? ल भन्नुहोस् त, राजा दशरथकी रानीको नाम के हो भनेर प्रश्न रहेको छ। यो चाहिँ तपाईको कौशल्या, कैकैया, सुमित्रा, माथिका सबै भनेको छ। ल भन्नुहोस् त कुन हो त? ल गेस गर्नुहोस्। ल भन्नुहोस् त साथीहरू, यो चाहिँ सबै हुन् है, यो चाहिँ डी is right answer है साथीहरू। डी भन्ने साथीको सबैको मिलिया छ है। राजा दशरथकी रानीको नाम चाहिँ माथिका सबै, कौशल्या, कैकैया, सुमित्रा, यो माथिका सबै हुन् है। त्यसै गरी घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था ल्याउने राजा को हुन्? ल भन्नुहोस् त। Option A Jayasthiti Malla, option B Yogendra Malla, option C Gunakamdev, option D तपाईको अप्सन डी हुनुपर्ने हो यहाँनिर, डी जयप्रकाश मल्ल। ल भन्नुहोस् त जयप्रकाश मल्ल ल कुन हो? ल भन्नुहोस् त साथीहरू, जयस्थिति मल्ल हो है। एकदमै सही आन्सर भन्नुभएको छ साथीहरूले, जयस्थिति मल्ल है। त्यसै गरी अर्को छ, महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के का नामले चिनिन्छ भनेको छ। ABCD। ल भन्नुहोस् त, यसमा चाहिँ ए इज नयाँ दिल्ली है, ए इज राइट आन्सर, नयाँ दिल्लीको नामले चिनिन्छ है। त्यसै गरी यहाँबाट पनि सकियो इतिहास सांस्कृतिकबाट। त्यसै गरी अब आर्थिक पक्ष र विकासबाट पनि है, आर्थिक पक्ष र विकासबाट पनि तपाईको पाँचवटा प्रश्न सोध्छ जुन हामीले सिलेबसमै छ सोधेको र 10 मार्क्सको है। यहाँबाट पनि हामी एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन्, हामी डिस्कस गरौँ है साथीहरू। यसबाट चाहिँ प्रश्न नम्बर 1 छ तपाईको, आर्थिक वर्ष 82-83 को बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ भनेको छ। ABCD। ल भन्नुहोस् त कति हो? एकदमै राइट आन्सर भन्नुभयो। कति हो त साथीहरू? 66.95% है। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, टेम्परेट फ्रुट्स के के हुन् भनेको छ है। तलका मध्ये टेम्परेट फ्रुट्स के के हुन् भनेको छ। ल भन्नुहोस् त ABCD के के हुन् त? ल भन्नुहोस् त, ए इज राइट आन्सर है। के के हुन् त? सन्तुला, स्याउ, नासपति जस्ता चाहिँ पदार्थ चाहिँ तपाईको टेम्परेट फ्रुट्स हुन् है। त्यसै गरी अर्को छ, लुम्बिनी भ्रमण वर्ष कहिले मनाइयो भनेको छ। ल भन्नुहोस् त कहिले मनाइएको थियो त? यो चाहिँ सी इज राइट आन्सर 2012 मा है। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, लगानी बोर्डको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। ल भन्नुहोस् त, लगानी बोर्डको अध्यक्ष को रहने व्यवस्था छ साथीहरू? ल भन्नुहोस् त, प्रधानमन्त्री रहन्छन् है, लगानी बोर्डको अध्यक्ष प्रधानमन्त्री। त्यसै गरी अर्को प्रश्न छ, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो भनेको छ। ABCD। ल भन्नुहोस् त कुन हो त? योबाट यो आर्थिक पक्षबाट अन्तिम प्रश्न हो है, पाँचौं, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो? ल भन्नुहोस् त, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो त साथीहरू? बीज है, राइट आन्सर तपाईँको इन्डिया हो है। त्यसै गरी शासन पद्धति र विकासबाट पनि तपाईँको पाँचवटा प्रश्न सोध्ने गर्दछ, जसमध्ये तपाईँको दुई दुई मार्क्सको एउटा गरेर सोध्छ र 5 प्रश्न 10 मार्क्सको छ है। पाँचवटा प्रश्न 10 मार्क्सको सोध्छ है। यहाँबाट पनि प्रश्न नम्बर 1 छ, फौजदारी कानुन भन्नाले के बुझिन्छ भनेको छ। ABCD। ल भन्नुहोस् त के हो त? यो एकदमै सही आन्सर भन्नुभएको छ साथीहरूले। त अपराध र सजाय सम्बन्धी कानुन भनेको के हो त भन्दाखेरि फौजदारी कानुन हो है। त्यसै गरी अर्को प्रश्न छ 2 नम्बर, तलका मध्ये लिखित संविधान नभएको देश कुन हो भनेको छ। ल भन्नुहोस् त ABCD कुन हो त? तपाईको बेलायत है। लिखित संविधान बेलायतमा छैन है। त्यसै गरी अर्को प्रश्न छ, प्रत्येक व्यक्तिलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक नेपालको संविधानको कतिौं धारामा उल्लेख गरिएको छ भनेको छ। ल भन्नुहोस् त स्वच्छ वातावरणको हक कति धारामा छ त साथीहरू? ल भन्नुहोस् त। अनि चाहिँ यो प्रश्नको टुङ्गो लाग्छ। B is the right answer है। त्यसै गरी अर्को छ प्रश्न तपाईको माझमा, विक्रम सम्वत 2015 को आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र थिए भनेको छ। यो चाहिँ B is the right answer है। त्यसै गरी अर्को छ प्रश्न, राष्ट्रिय योजना आयोगको प्रमुख को रहने व्यवस्था छ भनेको छ। ल भन्नुहोस् त ABCD को रहन्छ त? यसमा चाहिँ प्रधानमन्त्री है। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट चाहिँ यहाँबाट पनि 5वटा प्रश्न 2-2 मार्क्सको सोध्ने गर्दछ, जसमध्ये तपाईको चाहिँ के छ त भन्दाखेरि चाहिँ 10 मार्क्सको प्रश्न सोध्ने गर्दछ। र प्रश्न नम्बर 1 मा गएँ म, नेपालसँग दौत्य सम्बन्ध कायम गरेको अन्तिम बिमेस्टिक मुलुक कुन हो भनेको छ। ल भन्नुहोस् त कुन हो त? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम बोमेस्टिक मुलुक चाहिँ भुटान हो है। त्यसै गरी अर्को प्रश्न छ, नेपालले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घमा स्थायी प्रतिनिधि मण्डल नेता पठाउन सुरु गरेको हो भनेको छ। नेता पठाउन है, पठाउन चाहिँ सुरु गरेको थियो भनेको छ। कहिले हो त? ल भन्नुहोस् त ABCD 1959 देखि है। त्यसै गरी अर्को छ प्रश्न तपाईको माझमा, युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेर मनाएको थियो भनेको छ। ल भन्नुहोस् त ABCD। ल भन्नुहोस् त तपाईको यो A is the right answer है। त्यसै गरी अर्को छ तपाईको आसियानका वर्तमान महासचिव कतिौं महासचिव हुन् भनेको छ। यो चाहिँ A is the right answer है, 15औं महासचिव हुन् है। कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो भनेको छ। यो चाहिँ तपाईको भन्नुहोस् त कुन हो त सही answer? C is the right answer, जापानको सहयोगमा चाहिँ कर्णाली पुल बनेको छ है। त्यसै गरी विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिबाट पनि 5वटा प्रश्न सोध्ने गर्दछ, जसमध्ये 2-2 मार्क्सको 10 मार्क्सको हुन्छ है। यसमा पनि साथीहरू मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा जम्मा कति कतिवटा हाडहरू रहेका हुन्छन् भनेको छ है। ल भन्नुहोस् त ABCD कुन हो त सही answer? C is the right answer, 60-60 है। हात र खुट्टामा चाहिँ 60-60 है। त्यसै गरी अर्को प्रश्न छ, 1 क्विन्टल बराबर कति किलोग्राम हुन्छ भनेको छ। ल भन्नुहोस् त B is the right answer है, 100 है। त्यसै गरी अर्को छ, इनर्सिया नियम न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ भनेको छ। ल भन्नुहोस् त यो चाहिँ पहिलो नियम है, पहिलो नियमसँग सम्बन्धित छ है, पहिलो नियमसँग चाहिँ तपाईको सम्बन्धित छ है।
त्यसैगरी अर्को छ तपाईको हमास इजरायल युद्ध विराम घोषणा लागू कहिलेदेखि भयो भनेको छ। ल भन्नुहोस् त कहिलेदेखि हो त? एकदम सही आन्सर भन्नुभयो ABCD मध्ये तपाईको C is the right answer है। त्यसैगरी अर्को प्रश्न छ, 97औं ओस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो भनेको छ। यो चाहिँ C is the right answer है, सम्बला है, साम्बला है, साम्बला चाहिँ तपाईको 97औं ओस्कर अवार्डका लागि चाहिँ तपाईको नेपालबाट सिफारिस भएको फिल्म हो है, साम्बला। त्यसैगरी कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट छ तपाईको कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट चाहिँ साथीहरू एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन् है। मैले योभन्दा पहिलाका सेटहरू हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छन् है साथीहरू ती सेटहरू। यहाँबाट पनि 5वटा प्रश्न सोध्छ र 2-2 मार्क्सको 10 मार्क्सको हुन्छ है। ल प्रश्न नम्बर यसमा पनि 1 मा जाउँ। प्रश्न नम्बर 1 मा छ तपाईको विश्वमा व्यवस्थित रूपमा कार्यालयको स्थापना कत्यौं शताब्दीमा भएको हो? अप्सन ए 17औं शताब्दी, अप्सन बी 18औं, अप्सन सी 19औं र अप्सन डी चाहिँ 20औं। ल भन्नुहोस् त कुन हो सही answer? B is the right answer है, 18औं सेन्चुरीमा भएको थियो है। त्यसै गरी अर्को प्रश्न छ, दुई वा दुई भन्दा बढी व्यक्तिहरू बीच तथ्य, विचार, धारणा र सेवासँग संवेगहरूको विनिमयलाई सञ्चार भनिन्छ। यो भनाइ कसको? ल भन्नुहोस् त कसको हो त? न्युमन है, न्युमन एन्ड सुमरको है, न्युमन एन्ड सुमरको। त्यसै गरी अर्को छ, what are the advantage of formal communication भनेको छ। ABCD कुन सही हो? ल भन्नुहोस् त what are the advantage of formal communication भनेको छ है, कुन सही छ? ल भन्नुहोस् त यी मध्ये। D is all of the above भनेको छ है। त्यसै गरी अर्को प्रश्न छ, कर्मचारी व्यवस्थापनको प्रमुख उद्देश्य के हो भनेको छ। ल भन्नुहोस् त ABCD मध्ये के हो त? के हो त भन्दाखेरि चाहिँ तपाईको सक्षम जनशक्ति छनौट र व्यवस्थापन है। संगठनमा अनुशासनको कमी भएमा के हुन्छ भनेको छ। यसमा चाहिँ ल भन्नुहोस् त ABCD यस्तो हो। ल भन्नुहोस् त के हुन्छ? न्यूनतम उत्पादन है। त्यसै गरी सार्वजनिक संस्थान सम्बन्धी ज्ञान, यसबाट पनि सबभन्दा बढी सोध्ने भनेको यहाँबाट है। 10वटा प्रश्न सोध्छ र यसमा चाहिँ तपाईको 5-5 मार्क्स के अरे 2-2 मार्क्सको हुन्छ, 20 मार्क्सको है। 10वटा प्रश्न हुन्छ 20 मार्क्सको है। ल यसमा पनि प्रश्न नम्बर 1 मा जाउँ हामी। सार्वजनिक संस्थानको सफलताको लागि कुन कुन आवश्यक पर्दछन् भनेको छ। ल भन्नुहोस् त ABCD कुन पर्दछ? स्वतन्त्र है, एकछिन, स्वतन्त्र र पारदर्शिता है। त्यसै गरी संस्थागत सामाजिक उत्तरदायित्व कसले निर्धारण गर्दैन भनेको छ। ल भन्नुहोस् त सेयर धनी, ग्राहक, कर्मचारी, माथिका सबै कसले चाहिँ गर्दैन भन्नुहोस् त साथीहरू, कसले चाहिँ निर्धारण गर्दैन भनेको छ? माथिका सबैले है, यिनले चाहिँ गर्दैनन् है।
त्यसै गरी अर्को छ प्रश्न, समिति स्रोत साधनको सन्तुलन विवरण संस्थागत सुशासनमा कुन आयाम अन्तर्गत पर्दछ भनेको छ। ल भन्नुहोस् त, कुन आयाम अन्तर्गत पर्दैन, के अरे पर्दछ भनेको छ? यो आर्थिक आयाम अन्तर्गत पर्दैन है। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, आर्थिक समता ल्याउन सार्वजनिक संस्थानले के गर्दछ भनेको छ। ल भन्नुहोस् त, आर्थिक क्षमता ल्याउन चाहिँ सार्वजनिक संस्थानले के गर्दछ, के गर्छ भनेको चाहिँ यो चाहिँ तपाईको सामाजिक सुरक्षा कार्यक्रम चलाउँछ है। त्यसै गरी अर्को छ, आज अर्को प्रश्न रहेको छ, निजीकरण। तपाईको निजीकरणले कुन कुन कुरालाई सुधार ल्याउन अपेक्षित हुन्छ भनेको छ। निजीकरणले कुन कुन कुरामा सुधार ल्याउन अपेक्षित हुन्छ भनेको छ। ल भन्नुहोस् त, तपाईको यो सेवा र उत्पादन गुणस्तरमा है। हेर्नु त, निजीकरणले कुन कुन कुरामा सुधार ल्याउन अपेक्षित हुन्छ भनेको छ, सेवा र उत्पादनमा है। त्यसै गरी आजको अन्तिम प्रश्न साथीहरू, नेपाल राष्ट्र बैंक कुन निकाय अन्तर्गत पर्दछ? यो चाहिँ तपाईले कमेन्टमा हाल्नुहोस्, ABCD कुन हो, यसको आन्सर चाहिँ म अर्को सेटमा लिएर आउँछु है। हस्त धन्यवाद। यसमा चाहिँ ABCD एकदमै इम्पोर्टेन्ट प्रश्न हो। यो प्रश्न धेरैचोटि रिपिटेड प्रश्न पहिला बैंकिङहरूमा सोधिसकेका प्रश्न पनि हो र नेपाल राष्ट्र बैंक कुन निकाय अन्तर्गत पर्दछ भनेर प्रश्न रहेको छ। ल भन्नुहोस् त, कुन निकाय अन्तर्गत पर्दछ? यो चाहिँ तपाईँ कमेन्टमा हाल्नु होला है। हस्त धन्यवाद। आजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है।